कस्तो सपना देख्दा कुन फल मिल्छ भन्ने कुराको जानकारीसँगै दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाई यति बेला हेर्दै हुनुहुन्छ समाचार, मनोरञ्जन र प्रविधिको एउटै सङ्गालो Kalika news Nepal YouTube channel. साथमा छु प्रकाश गौतम। यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेलको आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियो तुरुन्तै हेर्न पाउनुहुनेछ। हामी निदाएको बेला सपना देख्छौँ र ती सपनाले भविष्यमा हुन सक्ने घटनाको बारे सङ्केत गरिरहेको हुन्छ भन्ने कुरा हामीले विश्वास मान्दै आएका छौँ। तर ती सपनाले के कस्तो सङ्केत गरिरहेको हुन्छ त्यो प्राय हामीलाई थाहा हुँदैन। अब चिन्ता नगर्नुहोस्, थाहा पाउन चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिले यो पुराण इतिहास र ज्योतिषमा मात्र सीमित हुन्थ्यो, तर आजभोलि मनोविज्ञान र चिकित्सा विज्ञानको अनुसन्धानको विषय बनेको छ। दर्शकबिन, आज हामीले ती त्यस्ता सपना हुन् जसले राम्रो नराम्रो सङ्केत गर्दछन् र हामीले देखेका सपनाको राम्रो नराम्रो फल दिए पनि त्यसको बारेमा अरूलाई भन्नु हुँदैन। आफ्नो नजिकको मान्छेलाई भने खासै फरक पर्दैन। अब जानौँ कुन सपना देख्दा कस्तो फल मिल्छ त। उजाड बगैँचा देखेमा दुःख पाइन्छ। पहाड हल्लिएको देखेमा बिरामीको डर हुन्छ। आफ्नै हात काटेको देखेमा कुनै नजिकको प्रियजनको मृत्यु हुन्छ। मोटो भैँसी देखेमा अन्न सस्तोमा पाउने सङ्केत गर्छ। दुब्लो भैँसी देखेमा अन्न महँगोमा पाउने सङ्केत गर्छ। त्यस्तै बाख्रा देखेमा शत्रुको डर हुन्छ। हरियाली जङ्गल देखेमा खुसियाली मिल्छ। तामा देखेमा गोप्य कुरा पत्ता लाग्छ। बेडमा सुतेको देखेमा गौरव तथा प्रतिष्ठा पाउन सकिन्छ। पुरी खाएको देखेमा शुभ समाचार पाउन सकिन्छ। थुक देखेमा समस्या पर्न सक्छ। बिरालो एक आपसमा झगडा गरेको देखेमा मित्रसँग झगडा हुन्छ। आफूलाई उडेको देखेमा कुनै समस्याबाट छुटकारा पाउन सकिन्छ। चन्द्रमा झरेको देखेमा कुनै समस्या पर्न सक्छ। लडाईँमा मरेको देखेमा राजनीतिमा सफल भइन्छ। चन्द्रग्रहण लागेको देखेमा कुनै रोग लाग्छ। सेतो बिरालो देखेमा धनको नाश हुन्छ। गोबर देखेमा पशु व्यापारमा लाभ हुन्छ। उजाड जङ्गल देखेमा समस्या बढ्न सक्छ। मरेको मानिस देखेमा रोगबाट मुक्ति पाइन्छ। चिल देखेमा शत्रुबाट नोक्सान हुन्छ। चाँदी देखेमा धन प्राप्त हुन्छ। कैँची देखेमा घरमा झगडा हुन्छ। फलको झुप्पा देखेमा छिटो धन प्राप्त हुन्छ। सेतो परेवा देखेमा शत्रुसँग मित्रता हुन्छ। खेतमा पाकेको गहुँ देखेमा धनलाभ हुन्छ। काग देखेमा कसैको मृत्युको समाचार आउन सक्छ। कुकुर देखेमा पुरानो साथीसँग भेट हुन्छ। पूजापाठ गरेको देखेमा समस्याको अन्त्य हुन्छ। चस्मा लगाएको देखेमा ज्ञान बढ्छ। आफ्नो दाँत भाँचिएको देखेमा समस्या बढ्दै जान्छ। बत्ती बालेको देखेमा नयाँ अवसर प्राप्त हुन्छ। भूकम्प गएको देखेमा सन्तानलाई दुःख हुन्छ। बन्द ढोका देखेमा धनको नाश हुन्छ। नदीको पानी पिएको देखेमा सरकारी लाभ हुन्छ। झरना देखेमा दुःख अन्त्य हुन्छ। सेतो फुल देखेमा कुनै समस्याबाट छुटकारा मिल्छ। रातो फुल देखेमा भाग्य चम्कन्छ। गाडेको धन देखेमा अचानक धन प्राप्त हुन्छ। सूर्य देखेमा विशेष व्यक्तिसँग भेट हुनेछ। नुन देखेमा स्वास्थ्यमा लाभ हुनेछ। नक्सा देखेमा योजना सफल हुनेछ। सुन्दर स्त्री देखेमा प्रेममा सफलता मिल्नेछ। दर्शकबिन, तपाईलाई यी सपनाको सङ्केत मिल्यो कि मिलेन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, आज हामीले तपाईलाई कुन सपनाको सङ्केतले कस्तो फल दिन्छ भन्ने कुराको जानकारी गरायौँ। पक्कै पनि तपाईलाई यो भिडियो मन पर्यो होला। लाइक, सेयर, कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला। हवस् त, अर्को नयाँ भिडियो र नयाँ सामग्रीमा फेरि भेटौँला। तपाईको जीवन सफल र सुखमय होस्।